परेको है।
होइन के परेको होला क्या एकैछिनमा
आधी फेरि सरी आयो रे पानी। अघिसम्म घाम लागेको थियो भर्खरैसम्म, अहिले कहिले यस्तो मुसलधारे पानी पर्यो, केही नदेख्ने गरी।
भर्खरैसम्मको त
खै यता यता पनि त्यस्तै छ। यी
राम्रो उयो रुख लडेन क्या।
छैन। ए कस्तो हावाहुरी चल्यो त, म
अघि शेरबहादुर र ऊ बलिदान दिएको पखाल्नुलाई।
रुन थाले। पनि यस्तो पर्यो कि भित्रै सबै बग्ने गरेको पर्यो। ला गमला त लडेर छैन त, डङलाङ्गै लडाइछ बिच्चा। अम्मा पानी पनि कत्ता परेको छैन त नि, के हो? यता अरू पनि लड्यो क्या हो? यो गमलालाई त जहिलो लडाइदिन्छ है। पानी पनि यस्तो फोरा छुट्ने गरी परेछ नि।
टाउको
ला ओइ के हो यस्तो? हाम्रो खोइ हाम्रो त रहेछ। ला त्यो एभोकाडोको रुखै ढालिदियो
भगवान्। ल
घरमाथि। ला
अब यो रुख चाहिँ उता गयो भने यसले पनि असर गर्छ। हेर्नु
ला मेसिन त सबै भिज्यो त।
के गर्नु खै
भित्र पानी सबै छर्के हानेर ढोकादेखि त यी धारै पो चुयो। लास्ट बिजोग भइगयो नि। हाम्रो फुल त लडाइदिएर है,
भेन्डाको साग राम राम राम।
बट्टा पनि यता पुर्याइदिएछ।
सिमी त यता फर्काइदिएछ। ओ ल छ्याप ला पत्ता त एउटै
ला यसको पत्ता त के हो?
पत्ता त बेरा भएकोले खाएको जस्तै बनाएछ त, के गरे यो भगवान्।
ला गमला त
गमला फुट्यो होला खोइ, यो समाउ त म
हाम्रो बर्बाद भयो।
होइन।
पत्ता त के हो नि?
यसको अरूभन्दा पनि यो चाहिँ के हो यो?
ला फुट्यो होला।
फुट्यो होला, के गर्नु?
साग त बिजोग भइहाल्यो नि, अघिसम्म राम्रो साग
बोट मात्रै टिप्नु नै, यो पातसम्म सबै टिप्नु पर्थ्यो।
एउटा पनि रहँदैन रहेछ, अचम्म पो रहेछ भाइ। फ्लाइट पनि हुँदैछ यहाँ। म अहिले यस्तो भयो, अघि कस्तो पानी परेको त? ए यसरी पो राम्रो।
बर्बाद बर्बाद।
यसलाई त जहिले लडाइदिन्छ, जहिले लडाइदिन्छ है।
अँ भनेको फुलिसकेको पनि रोटी बनाइसकेको दिएछ यहाँ।
रोटी त बनाइदिइहाल्यो नि। एक घन्टा अघिसम्म ठाडै भएको रुख चाहिँ अहिले चाहिँ पानीले यसरी ढलाइदियो। यस्तो घरको छानामाथि नै फेरि मकै पनि यसरी ढलाइदियो, त्यो परको सागको पनि बेहाल बनाइदियो।